And what's up, welcome back to my channel. र तपाईँ पनि सन्चै होला, म पनि सन्चै छु। अनि थम्बनेल त तपाईँहरूले देखिहाल्नु भएको होला आज हामी कहाँ जान लागेको भनेर। यस, अनि तपाईँहरू पनि जान सक्नुहुन्छ त्यो ठाउँमा। म कहाँबाट जान्छ, कसरी त होइन, जस तपाईँको अब जे साधन छ त्यसमै जानुहोस्, हिँडेर चाहिँ नजानुहोस्, तपाईँको खुट्टा दुख्ला। र यो कुरा छोडिदिउँ, हामी अगाडि बढौँ। अनि आजको दिन चाहिँ एकदमै ब्युटिफुल छ तपाईँहरू जस्तै। अनि यो फ्लडको लागि चाहिँ एक कमेन्ट चाहिँ तपाईँहरूले हान्नै पर्छ होला, होइन हान्नै पर्छ होला, होइन हान्नै पर्छ। सो अहिले नै गरिदिइहालौँ।
गफ पनि ल्याउनु बिर्सिरहने ल त केही छैन, आज एक दिन धुलो खाइला नि होइन। फेरि आँखा लास्ट दुख्ने कि अब राति यस्तो मिररमा हेर्न जान्छु त होइन, यस्तो यस्तो टक्क लाएर हेर्न जान्छु त पुरै रातो निलो भइरहेको हुन्छ कि, निलो त हुँदैन त्यस्तो रातो भइरहेको हुन्छ।
अब तपाईँहरूले पनि कुरा त सुनिहाल्नु भएको होला, केही कुरा टपिक केही नपाएर मैले गक्सको बारेमा कुरा गर्दैछु। र यही भनेर हामी चाहिँ कुमारपाटीमा पुगिसकेको छौँ। र तपाईँहरूलाई चाहिँ म आज एउटा जादु पनि देखाउनेवाला छु। यस, राम्रोसित सुन्नुभयो तपाईँले, म्याजिक है, म्याजिक देखाउँछु। र म्याजिक हेर्नुभन्दा अगाडि चाहिँ म कुरा भनिदिइहाल्छु, तपाईँको पैसा चाहिँ फिर्ता हुनेवाला छैन, टिकटको मात्रै 5000 पर्छ। र यही भनेर मेरो म्याजिक सो सुरु गर्छु। अहिले म कुमारपाटीमा छु भने दिनुभयो, म जावलाखेलमा पुगिसकेँ।
पैसा बर्बाद बहनचोद।
र तपाईँहरू हाँस्नुभयो भने चाहिँ एक लाइक गरिदिनु होला। र यही भनेर हामी जावलाखेल पुगिसकेको छौँ।
तर यो ठाउँ पनि बवाल बनाइदिएछ भने अस्ति नै एकचोटि देखेको थिएँ म त, ल म त नेपालमै बसिरहेको हो र जस्तो लागेर कि फेरि यसो टक्क लाएर यता हेर्छु, अँ नेपालमै बसिरहेको।
अनि पहिलाको भिडियोमा पनि तपाईँहरूले देखिराख्नु भएको होला, म रङ लेनमा जान्छु कहिलेकाहीँ। अनि म इन्सपायर चाहिँ कोसँग भएको भन्दा हाम्रो गभर्मेन्ट दाईहरूसँग भएको थिएँ। र अहिले पनि देख्न सक्नुहुन्छ यहाँ म गभर्मेन्ट दाईसँग इन्सपायर भएर फेरि अर्काको लेनमा गएर, त्यस्तै हो अब के हो, नेपाल हो।
उहाँ दाईहरूलाई कानुन लाग्दैन, हामीलाई लाग्छ।
अनि तपाईँहरूलाई चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भन्नु मन छ मलाई चाहिँ, त्यो खास गरी त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यो कुरा चाहिँ यस्तो छ है, खासमा चाहिँ अब अस्ति भर्खरै भएको थियो त्यो कुरा चाहिँ। अब के हो भन्दाखेरि चाहिँ टाइम बढाउने निन्जा टेक्निक।
ओ के राखेको, कहिले राखेको यस्तो, कस्तो दामी देखिरहेको भन्नु चाहिँ के भने प्याट्रो रेड समथिङ ब्ल्याक जस्तो राम्रो देखेको छ है, खत्रै देखेको छ है। अनि कहिलेकाहीँ यस्तोहरू पनि गरिराख्नुपर्छ कि हामीलाई पनि रमाइलो आउँछ नि त। अब यस्तो काठमाडौँमा के नयाँ छ भन्ने टाइपको, अब केही नयाँ हुँदैन, खालि जाम मात्रै हुन्छ। त्यस आज चाहिँ त्यो पछाडिकोले गर्दाखेरि मुड चाहिँ हल्का राम्रो चाहिँ बनाइदियो।
अब भर्खरै भने जस्तै टाइम टाइममा यस्तो कुराहरू, नयाँ नयाँ कुराहरू देख्यो भने चाहिँ काठमाडौँ पनि छिर्न मन लाग्छ। अनि म काठमाडौँ छिर्ने चाहिँ कामले गर्दा मात्रै हो, नत्र भए काठमाडौँमा छुन पनि मन लाग्दैन खासमा भन्नु पर्दाखेरि चाहिँ। अनि म काठमाडौँमा छिरेन भने चाहिँ अर्को एउटा राम्रो कुरा पनि हुन्छ, पेट्रोल बचत, धुलो खान पर्दैन, मेकअप लाउनु पर्दैन, अनि धेरै कुराहरू छन्।
अब झनै एक गियर दुई गियरमा मात्रै चलाइराख्नु पऱ्यो भने इन्जिन यस्तो हिट हुन्छ, यस्तो हिट हुन्छ है। त्यो कति पछि निकालेको तर यो बाइक पनि मैले अर्को बाइकै युज गर्दै थिएँ नि त, अनि आज चाहिँ धेरै पछि त्यस्तै बाइक युज गर्नु पाइरहेको छु। के भन्नु अब, आफ्नो बाइक आफूलाई माया लाग्छ भनेको हुन पनि हो, तर त्यस्तै हो, त्यस्तै हो, केही भन्नु छैन मलाई। मलाई अँगालिदेऊ ओ सिङ्गर। म चाहिँ के हो, नेपाल आइडलतिर जानु पर्ला क्या हो? ओ हाम्रो ट्राफिक दिदीहरू यहाँ आज कसलाई समातेछ, एकजना मात्रै समातेको रहेछ आज यहाँ। Bad luck, bad luck guys. ओ यहाँ फेरि यस्तै हो, जाबी केटा हो। हल्का एकछिन चलायो जाम, हल्का एकछिन चलायो अब।
अनि यो ठाउँमा पनि कहिलेकाहीँ चाहिँ बोरै गरिदिन्छ, किनकि हरियो बत्ती बलेर अब म अहिले जाँदैछु रे होइन, ठ्याक्कै म अगाडि पुग्दाखेरि कहिलेकाहीँ रेड लाइट परिदिन्छ कि। सो यस्तै हो काठमाडौँको हालत, अब तपाईँले देखिरहेकै होला, जाम जाम जाम। सो म यो सबै कट गर्नेवाला छु।
हाम्रो धरहरा पनि कहिले खोल्ने हो, चढ्थ्यौँ भनेको त्यत्रो महिना भइसक्यो, अहिलेसम्म जस्ताको त्यस्तै के हो खै। डेन्टल हस्पिटल भन्ने बित्तिकै हाम्रो उता फ्रिकी मिकीको याद आउँछ, यसको अगाडिको दाँत अहिलेसम्म खै बनेको छ कि छैन थाहा छैन। सौगातको भ्लगमा नि हेरिरहेको होला तपाईँहरूले। त्यस ठिकै छ, प्रमोसन गर्नुपर्छ, सबजनाको भ्लगहरू प्रमोसन गर्नुपर्छ।
अनि त्यो बाइक कलेक्सनवाला ठाउँ चाहिँ यता थमेलको चोकभन्दा हल्का पछाडिको ठाउँमा छ। जस्तो अहिले देख्न सक्नुहुन्छ यहाँ हन्डाको सोरुम आयो, हन्डाको सोरुमबाट यहाँबाट भित्र। सो यहाँ बाइक राखेर चाहिँ माथि एकछिन काम छ, अनि माथि काम सकाएर चाहिँ हामी त्यो कलेक्सन हेर्छौँ।
गाइस ठ्याक्कै बत्ती निभिदिरहेको कि ल, ठ्याक्कै यहाँ हिँडेको मात्रै थियो होइन, च्याम्म निभिदिरहेको ल त।
फर्स्टमै यहाँ छिर्ने बित्तिकै तपाईँले चाहिँ धेरै कुराहरू नोटिस गर्नुहुन्छ, तर फर्स्टमा हामी बाइककै कुरा गरौँ। फर्स्टमा यहाँ हाम्रो बाइक छ हार्ली डेभिन्सन, अब हाम्रो त होइन सौरभ दाईको हो हार्ली डेभिन्सन। अनि माथि चाहिँ हाम्रो ड्युक छ। यो ड्युक चाहिँ कसको हो भन्दाखेरि यो दाईको हो र तपाईँले पनि यो च्यानल चाहिँ चेकआउट गर्न सक्नुहुन्छ, एकदमै कुल स्टन्टहरू हान्नुहुन्छ दाईले चाहिँ। र अरू चाहिँ यहाँ ज्याकेट, टी सर्ट, बुटहरू देख्न सक्नुहुन्छ। र हामी अर्को बाइकमा हेर्छौँ। र हाम्रो सौरभ ज्योति दाईको चाहिँ सुपर बाइक मात्रै होइन, हाम्रो भिन्टेज बाइकहरू पनि टन्नै छ। र यो बाइक चाहिँ कुन हो भनेर सोध्न सक्नुहुन्छ, यो चाहिँ CB 250 हो। र अर्को पनि हेर्न सक्नुहुन्छ यहाँ हेलमेटहरू, घडी पनि टन्नै छ। र यहाँ चाहिँ हाम्रो ड्रोन
दामी रहेछ हौ। तर आज त युट्युबमा मात्रै हेरिरहेको थिएँ नि त, कस्तो हुन्छ थाहा छैन। ओ यसको हेर्नु डिजाइनहरू कस्तो दामी।
र यहाँ देख्न सक्नुहुन्छ यहाँ डिस्प्लेमा सार्कको हेलमेट पनि रहेछ। र यता साइडमा चाहिँ हाम्रो पुन्टा पुन्टी बाइकहरू, त्यस्तो त भन्न आउने हो, जस राम्रो राम्रो बाइकहरू।
विमल भाइ, विमल भाइ होइन, सुनिल, सुनिल तिमीले हेरिरहेको छौ भने तिम्रो लागि यो बाइक छ है।
त्यति मात्रै होइन, यहाँ बाइकहरू त अझै टन्नै छ। अब सबैको नाम लिएर चाहिँ साध्य छैन, यत्तिकै हेरेर अब चित्त बुझाउनु तपाईँहरू पनि। अनि यो बाइकको ग्राफिक्स चाहिँ हल्का दामी लागेको थियो मलाई, तर राम्रोसित क्यामेराले चाहिँ पिकअप गरेको रहेनछ। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो CB 1000, अब 350 त यस्तो स्मुथ थियो झन् यो बाइक कति स्मुथ होला। माथि चाहिँ हाम्रो भिन्टेज बाइक छ भने तल चाहिँ यता हायाबुसा छ।
हायाबुसा गाइस, हायाबुसा। एक दिन केही नभए पनि 600 सिसीको बाइक चाहिँ लिन्छ, त्यति चाहिँ थाहा छ मलाई। लिएन भने पनि केही छैन, किडनी बेचिदिउँला एउटा।
किडनी बेच्ने पछिको कुरा हो। र अहिले चाहिँ यता हेरौँ, यहाँ यस्तो दामी लाग्यो मलाई, यो एक्जस्ट चाहिँ हल्का युनिकै लाग्यो। अनि यो बाइक हेर्दा हेर्दा चाहिँ म चोरेर त्यस्तो होइन, छुम अब छुइदिउँ छुइदिउँ जस्तो लागिरहेको थियो।
Predator helmet, Predator helmet. मैले खास गरी यो किन्न लागेको थिएँ होइन, तर स्ट्रिटमा चाहिँ लिगल छैन भनेर यो त होइन, यो त एक्सपेन्सिभै होला, तर हल्का सस्तो कपी चाहिँ किन्न लागेको थिएँ। ओ स्पाइडरम्यान, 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 तिमीले चुरायो मेरा दिलको च्यान। ड्र्याक्स्टर, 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 यहाँ हाम्रो डेडपुल, डेडपुल, हाँ नटी नटी नटी।
जो सौरभ ज्योति दाईलाई चाहिँ मान्नै पर्छ, कलेक्सन चाहिँ उहाँको टन्नै रहेछ है। अनि पछि मार्भल एभेन्जर्स, अनि पछि अरूहरूको फ्यान चाहिँ रहेछ उहाँ। अब मलाई धेरै त थाहा छैन यसको बारेमा, तर हल्का फुल्का चाहिँ थाहा छ। जस तपाईँहरू पनि यो ठाउँ चाहिँ एकचोटि चेकआउट चाहिँ गर्नु नबिर्सिनु होला। अनि अर्को एउटा कुरा पनि मैले भन्न बिर्सेँ, सबै बाइकमा युनिक नम्बर प्लेट छ। अब सबै त होइन, जस धेरै जस्तोमा चाहिँ युनिक नम्बर प्लेट छ। जस्तो कि यसमा 9000 छ भने अर्कोमा चाहिँ हाम्रो 1100 छ।
डुकाटी, डुकाटी, ओ साइलेन्सर होइन, यसको त इन्जिनको अब कस्तो भन्नु, यो एक्जस्टको पाइपै कस्तो दामी युनिक डिजाइन क्या। अब
एउटै बाइकमा धेरै आँखा नलगाउँ होला, अरू बाइक पनि हेर्नु छ।
Shark helmet, shark, shark, shark.
अब अघि नै भने जस्तै सबै बाइकको बारेमा भनेर त अहिले साध्य नै छैन, भिडियो एकदमै लामो हुन्छ। यो त एउटा बहाना हो, अब खासै नामै याद छैन बाइकको, अब के भन्नु। जस त्यो कुरा छोडिदिउँ र हामी अगाडि बढौँ।
MV Agusta FO 1000। Design sign हेरौँ न, साइन यसको हैट। अनि मलाई सबभन्दा दामी लाग्ने चाहिँ यो एउटा पार्ट के, एउटा साइडमा मात्रै स्प्रिङ आर्म के, कस्तो दामी देख्ने कि। अनि यहाँ चाहिँ ओपन will होइन, ओ दामी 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 दामी। अनि यसको त झन् एक्जस्ट पनि खतरा। I'm walking, I'm walking.
अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले मोर भिन्टेज बाइक। हाम्रो सौरभ ज्योति दाईको कहिलेदेखिको कलेक्सन होला कि यिनीहरू भनेपछि। अनि यही बाइकहरू चाहिँ मेरो बाइकभन्दा नयाँ देखिरहेछ। अनि यहाँ चाहिँ हाम्रो घन्टौके बाइक, घन्टौते त भन्न मिल्दैन, जस क्लासिक बाइक, एकदमै राम्रो बाइक। सौरभ दाईले मेरो भिडियो हेर्नुभयो भने मलाई कहिले पनि यहाँ छिराउँदैन होला फेरि। अनि यहाँ लास्टको एउटा बाइक हेर्नु, हन्डाको कस्तो युनिक डिजाइन के, यसको इन्जिन हेर्नु के तपाईँहरू। मैले फर्स्ट टाइम हेर्दाखेरि मै आफै ढकाएर बसिरहेको थिएँ कि लौ लौ भन्दै बसिरहेको थिएँ। And this is all the collection of हाम्रो सौरभ ज्योति दाई।
यति नेपालमा हेर्नु भनेको धेरै खुसी खुसी लागेको छ मलाई, किनकि होइन अब एभ्री यङ्स्टर ड्रिम्स, अब एभ्री सबैको ड्रिम हुन्छ एउटा सुपर बाइक ओन गर्नु चाहिँ होइन। अब अगाडिबाट हेर्नु भनेको पनि ठुलो कुरा हो कि, जस्तो कि I can touch but I won't touch होइन। तर होइन यति नजिकबाट हेर्नु भनेको नि एउटा अब नेपालीहरूको लागि त अब ड्रिमै बन्छ कि। नर्मल इन्डिभिजुअलले त अब हेर्ने अब खासै चान्सै हुँदैन कि, किनकि यो बाइक भनेको त घरमै राखिरहेको हुन्छ, कहिले काहीँ मात्रै झिकिरहेको हुन्छ। हाम्रो नेपालमा अब त्यस्तो ठाउँ पनि छैन फेरि चलाउनलाई। तर यहाँ चाहिँ जेस अब ओ बवाल। So if you guys want to visit this place, you can visit for free. यहाँ हाम्रो Marvels, Avengers, Joker, Iron Man, oh Spiderman, Spiderman, more Spiderman, more Spiderman, Iron Man. हाम्रो यो नाम चाहिँ बिर्सेँ मैले, Wonder Woman, Batman, Spiderman. So आज दाइ ल यता हेर्नु न,
म यहाँ हाम्रो दाइको कलेक्सन देखेर म पागल भइसकेको थिएँ खासमा भन्नुपर्दा। यही ब्याटम्यानको कलेक्सन मात्रै म कति बेरसम्म हेरेर बसिरहेको थिएँ।
जोकर, ऊ त्यहाँ हेर्नु न अझ ल, ऊ यहाँ हेर्नु न यहाँ। हो म त्यस्तो फेरि लास्ट ठुलो फ्यान। आज दाइ ब्याक टु फ्युचर, अबि ल म त लास्ट फ्यान, सरोज दाइको म लास्ट फ्यान भएँ आजदेखि म।
Back to the Future.
र आजको लागि चाहिँ यति नै हो र यही भनेर मेरो भिडियो एन्ड गर्दैछु। Good bye, take care and peace out guys.